मन्दिर दर्शनको न्युमा आफ्नो लीला पुरा गरी ट्याक्सी ड्राइभरले महिलाको विभत्स हत्या गर्यो। स्याङ्जा कालीकोट वडा नम्बर 8 स्थायी घर भई हाल लेखनाथ नगरपालिका 3 बस्दै आएकी 23 वर्षीय माला गुरुङको हत्या गरिएको छ। काभ्रे प्लानचोक स्थायी घर भई हाल पोखरामा ट्याक्सी चालकको काम गर्दै आएको 22 वर्षीय प्रकाश सुनुवारले हत्या गरेको हो। विवाहित माला गुरुङ श्रीमान वैदेशिक रोजगारमा गएपछि पोखरामा एक छोरा र छोरीलाई लिएर बस्दै आएकी थिइन्। यसै सिलसिलामा ट्याक्सी चढ्ने क्रममा भेट भएका चालक प्रकाश सुनुवारसँग परिचय भएको अभियुक्तले बताएको छ। यसरी भेटघाट भएका माला गुरुङ र प्रकाश सुनुवार बीचको सम्बन्ध गाढा हुँदै गएको थियो। उनीहरू दुवैजना विवाहित भए तापनि उनीहरूले एकले अर्कालाई अविवाहित रहेको भन्दै ढाँटेका रहेछन्। यसै सन्दर्भमा गत चैत 2 गते पोखरा जयकोट जङ्गलमा रहेको मन्दिर दर्शन गर्न गएका उनीहरूले एकले अर्काको सम्पूर्ण भेद खोलेपछि मालाको हत्या गरेको प्रकाशले बयान दिएको छ। माला गुरुङ दुई सन्तानकी आमा भएको थाहा पाएपछि ट्याक्सी ड्राइभर सुनुवारको मस्तिष्कमा आपराधिक मानसिकता प्रवेश गरी सँगै बाँच्ने कसम खाएको प्रकाशले मालाको सल उनकै घाँटीमा कसेर हत्या गरेको स्वीकार गरेको छ।
उसलाई त्यही घाँटीमा समातेर एकछिन त्यहीँ राखेँ, अनि ऊ चल्न छोड्यो। त्यहाँपछि त्यहीँ बाँधेर म भागेँ। त्यहाँपछि उसको ब्यागमा यता बाहिरपट्टि बगलीमा एउटा मोबाइल थियो, त्यो फुलले हेरेँ, त्यहाँ मोबाइल र एउटा चेक प्याड रहेछ, अनि त्यही बोकेर भागेँ। अनि चेक प्याड चाहिँ यतापट्टि उसमा बाटोभन्दा मुनितिर उसमा फालिदिएर अनि सुइसुई आएँ।
माला गुरुङको हत्यापछि उनले प्रयोग गरेको मोबाइल लिएर फरार भएको हत्यारा प्रकाशले पुनः कसैले थाहा नपाउने ठानेर आफ्नो व्यवसायतिर लागेको थियो। घटनास्थल मन्दिरको नजिकै भएको हुनाले घटना घटेको तेस्रो दिनमा मात्र स्थानीय दर्शन गर्न आएका मानिसहरूले थाहा पाई प्रहरीलाई खबर गरेका थिए। मृतकको मोबाइल डिटेलको आधारमा अभियुक्तलाई पक्राउ गरिएको कास्की प्रहरीले बताएको छ।
त्यसले प्रयोग गर्ने जुन मोबाइल छ र मोबाइल कन्ट्याक्टमा रहेका मान्छेहरू को को हुन् भनेर हामीले भेरिफाई गर्दै जाँदा त्यसबाट हामीलाई शङ्कित अवस्थाको कन्ट्याक्ट रहेको जुन फोन कन्ट्याक्ट थियो त्यसलाई विश्लेषण गरेर हामीले त्यो मान्छेलाई ट्र्याक गरेको हो।
यसरी ट्याक्सी चालकले विवाहित महिलालाई आफ्नो क्षणिक स्वार्थ पूरा गर्न प्रेमको नाटक गरी हत्या गरेको हो। त्यसैले सावधान, यदि तपाईँ ट्याक्सी चढ्नुहुन्छ भने खराब मनोवृत्ति भएका ड्राइभरले तपाईसँग सम्बन्ध बढाउन कोसिस गर्लान्, त्यसप्रति बेलैमा होसियार रहनु राम्रो हुन्छ। प्रकाश जस्ता अपराधीलाई कानुनले यस्तो सजाय दियोस् जसको कारण अन्य व्यक्तिले कसैको पनि ज्यान लिन नसकोस्। पोखराबाट प्रदीप पौडेलको सहयोगमा केदार चापागाई। छोराले अपहरणको नाटक गरी बाबुसँग 1 करोड फिरौती माग। गत फागुन 7 गते अपहरणमा परेको नाटक गरी काभ्रे बनेपा नगरपालिका 5 स्थित नयाँ बस्तीका एक युवाले बाबुसँग 1 करोड फिरौती माग गरेका थिए। नाटकीय अपहरणमा संलग्न मध्येका 4 जनालाई भने इलाका प्रहरी कार्यालय बनेपाले विभिन्न स्थानबाट पक्राउ गरेको छ। कक्षा 10मा पढ्ने युवक सुदीप हुमागाई गत फागुन 7 गते ट्युसन पढ्न जाने क्रममा बनेपाबाटै अपहरणको नाटक गरी हराएका थिए। चिनजानका साथी धुलीखेल नगरपालिका 7 का राकेश तामाङलाई बोलाएर बनेपाबाट धुलीखेलसम्म आफै मोटरसाइकल चलाएर घुम्न गएका सुदीपले आफ्नो बाइक चढ्ने रहर घर परिवारले पुरा नगरेको हुनाले अपहरणको नाटकीय योजना बनाएर आफै आफूहरूसँग आएको आरोपित व्यक्तिहरूले बताएका छन्।
ट्युसन ऊ आयो होइन, तर यहाँ बाहिर केस हेर्दा चाहिँ अपहरण हो, तर हामी बिचको चाहिँ अपहरण होइन, उसको योजना भएर त्यो फुची आफै मै जाने भने त्यो आफै बाइक चलाएर गएको यही चोकबाट, उसले चिन्छ भनेर हेलमेटले भनेर हेलमेट लाएर बाइक चलाएर गएको त्यही आफै।
अपहरणमा परी हराएका भनिएका सुदीप हुमागाई 5 दिनसम्म काभ्रेकै डराउने पोखरी गाविस स्थित पिपलटारमा साथीको घरमा बसेका थिए।
फागुन 11 गते साँझ आफ्नो योजना फेल खाएपछि सुदीप आफै घर गएका हुन्। सुदीप एक्कासी घरबाट हराएपछि उनको खोजी भइरहेको थियो। ऊ हराएको भोलिपल्ट अपहरणकारीले सुदीपको मोबाइलबाट धम्की दिँदै फोन गरी 1 करोड फिरौती माग गरेपछि परिवारमा ठुलै हलचल मचिएको थियो। सुदीप आफैले बाइक नकिनिदिएको भन्दै साथीहरूसँग बसेर बाबुसँग पैसा असुल्ने भनेर योजना बनाएको हो। सुरुमा 1 करोड भने पनि 20-25 लाख दिने भन्दै साथीलाई धम्क्याउन लगाएको आरोपित अपहरणकारीहरूले पक्राउपछि बताएका छन्।
फुच्चेलाई पैसा दिएन एक पैसा, बाइक किन्नु पऱ्यो फुच्चे। अनि हाम्रो यस्तो केही हुँदैन, बाबुआमा सबै बाहिर छ, यहाँ दिदी एउटा छ, कसले के गर्छ, पैसा त फ्याट्टै दिन्छ 20-30 लाख त 1 करोडमा भनेर, अनि 1 करोडमा अनि 30 लाख दिन्छु भनेर अस्ति नै कुरो भयो। उसको मामाको छोरा पनि छ भन्थ्यो उसले, यताको हेर्नु लाउने चाहिँ यताको पुलिस आएको आएन, बाउ आएको आएन, यताबाट रिपोर्ट दिने चाहिँ उसको दाईको छोरा, अब मामाको छोरा दाई पर्ने भन्थ्यो। अब उसलाई चाहिँ 1 लाख दिन्छु भनेर मिलाएर रहेछ। उसलाई बाइक किन्नु पैसा दिएन घरबाट, अनि बाइक किन्नु पऱ्यो भने 50% उसलाई अनि हामीलाई बाँडेर खानुपर्ने अरू
तपाईँहरू सबैजना संलग्न हो त्यसमा?
होइन, दुईजना होइन।
यसरी आफ्नो योजना सफल बनाउनको लागि सुदीपले मामाको छोरालाई भने 1 लाख दिने शर्तमा घर परिवारले प्रहरीको सहयोग लिए नलिएको बारेमा जानकारी गराउन सुराकीको रूपमा समेत राखेको थियो। अपहरणका मुख्य योजनाकार भनिएका रामेछाप जिल्ला खाँडादेवी गाविस 2 का ज्वाला भनिने 21 वर्षीय रविलाल तामाङ, सोही गाविसका 19 वर्षीय साइला भनिने यमबहादुर मोक्तान तथा काभ्रेको गोकुले गाविस 7 का 24 वर्षीय नेवाङ योन्जन र सोही ठाउँका विकास योन्जनलाई फिरौती लिने क्रममा प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई फागुन 12 गते काठमाडौँको गोकर्णबाट पक्राउ गरेको हो। यसरी सुदीप आफैले साथीहरूको सहयोगमा फिरौती लिइदिए आफूहरूलाई केही रकम दिने भनी लगाएको समेत आरोपित अभियुक्तहरूले बताएका छन्। यसरी सुदीपकी दिदीले भने भाइलाई अपहरण गर्ने गिरोहले प्रत्येक दिन जस्तो फोन गरेर फिरौती रकम नदिए भाइको ज्यान लिने भन्दै धम्की दिएको बताइन्। पटक पटक फोन गरेर रकम मागेपछि 30 लाख रुपैयाँ फिरौती दिने सहमति गरी रकम बुझाउन जाने क्रममा प्रहरी सहितको टोलीले अभियुक्त पक्राउ गरेपछि मात्र घटनाको सम्पूर्ण नालीबेली खुलेको हो।
भाइलाई भाइ बेलुका 5 बजीदेखि घर ट्युसन पढ्न बाहिर गयो, त्यसपछि आएको थिएन। अनि त्यो बेलुका साथीहरूलाई फोन गरेँ, उसको साथीहरूलाई फोन गरेर सोद्धा छैन भन्यो। भोलिपल्ट बिहान साथीको घरमा खोज्न भनेर जाँदाखेरि अनि जाने क्रममै उनीहरूले फोन गरेर तिम्रो भाइ मेरो कब्जामा छ भने। अनि त्यति बेला त्यस्तो खासै केही भनेनन्। अनि दिउँसो 11:25 बजे फोन गरेर तिम्रो भाइलाई बचाउनु छ भने 1 करोड ठिक पार, भोलि 24 घन्टाको म्याद दिन्छु, नत्र भने तिम्रो भाइ फर्केर आउँदैन, काहीँ पुलिसमा काहीँ रिपोर्ट गऱ्यौ भने पनि पैसा पनि चाहिँदैन, तिम्रो भाइ पनि फर्केर आउँदैन भने। अनि कुरा गर्न लगाउँदाखेरि उनीहरू 30 लाख भए हुन्छ भने जस्तो कुरा गरेर।
सुदीपले भने धुलीखेल नगरपालिका 7 का राकेश तामाङले बोलाएर अपहरण गरेको बताएका छन्। प्रहरीले अपहरणकारीलाई समात्न थालेपछि उनी आफै घर गए तापनि आफूलाई बचाउ गर्नको लागि जबरजस्ती अपहरण गरेको बताएका छन्।
भिलेजसम्म घुम्नु जाउँ भन्यो। गएपछि त्यहाँदेखि चाहिँ जबरजस्ती गरेर लग्यो। जबरजस्ती गरेर उता लग्यो। अनि त्यहाँ लग्यो, उता पिपलटार भन्ने ठाउँमा लगेर राख्यो।
कति दिनसम्म राखेको त्यहाँ?
5 दिन।
यातना सतना दियो कि दिएन?
दिएन।
यस घटनामा संलग्न अन्य केही फरार रहेको र प्रहरीले खोजी कार्य जारी राखेको बताएको छ। घटना अपहरित युवक सुदीपले आफै घटाए पनि पक्राउ परेका अभियुक्तहरू विगतका केही आपराधिक घटनामा संलग्न रहेको प्रहरीले बताएको छ।
अनि त्यो मान्छेको ब्याकग्राउन्ड त्यति राम्रो छैन। उसको मैले बुझेको छु, उसको संलग्न उसकोसँग नजिक भएको साथीहरूलाई कसैले राम्रो भनेको छैन। र पक्राउ परेमध्येको विकास भन्ने चाहिँ यो पकुचाको अस्ति डाका केसमा दुईजना जेल पनि गएको छ, पूर्वपक्ष गइसकेको छ। त्यो केसमा यो माथिल्लो एउटा डाँडा गोसाइकुण्ड डाँडामा डाका गर्ने समूहमध्येको फरार हो त्यो विकास लामा। त्यो विकास भन्ने चाहिँ त्यो फरार पनि हो। अब त्यही अहिले अपहरण केसमा भने यिनीहरूको आपराधिक गतिविधि त कन्टिन्यू छ नि, एकपछि अर्को अवसर पाए जे पनि गर्ने, पैसालाई जे पनि गर्ने। 1 करोडको डिमान्ड गरेर कम्तीमा अघि भनिसक्यो यिनीहरूले 30-35 लाख रुपियाँ त झर्छ भनेपछि उद्देश्य त पैसै हो नि।
यसरी घर परिवारले सुदीपको इच्छा पुरा नगरिदिएको रिसमा गरेको यस सुनियोजित घटना र परिवारमा आएको मानसिक तनावले गर्दा समाजका अन्य मानिसमा पनि शङ्का उत्पन्न भएको छ। कतै भोलिका दिनमा छोराले बाबुसँग, छोरीले आमासँग, मामाले माइजूसँग अपहरणको नाटक गरी फिरौती माग्ने त होइनन्? सामाजिक विकृति निम्त्याउने यस्ता घटनाको जरो पत्ता लगाई कारबाही गरिए भोलिका दिनमा यस्ता घटना नदोहोरिने थिए कि? काभ्रेबाट भीम गौतमको सहयोगमा केदार चापागाई।